अभियन्ता पत्रकारिताले बनाएको यो दोस्रो हस्पिटल हो।
यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज,
पहिलो हस्पिटल थियो रवि लामिछानेले कर्णालीको कालीकोटमा बनाउनु भएको। त्यसै गरी यो एउटा आज हो सेकेन्ड रवि लामिछाने भनेर म उहाँ चिन्न चाहन्छु, म चिनाउन चाहन्छु, सेकेन्ड रवि लामिछाने हो उहाँ।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज।
होइन। यहाँ फोर व्हिल गाडीहरू बाइक अरू गाडी आउने अवस्था छैन होइन। म त भर्खर धुलो पनि टकटकाएँ होइन, धुलो कति थियो मेरो होइन, भर्खर धुलो टकटकाएको पनि, धुलो टकटकाएर यहाँ बसेको पनि होइन। काठमाडौँ भनेको एउटा राजधानी हो, राजधानी भनेको नि एउटा नेपालको एउटा देशको मुख्य सहर मानिन्छ होइन। मुख्य सहरमा पनि मान्छेहरूलाई चाहिँ धेरै प्रश्न उब्जियो होला, धेरै भन्नुभयो होला, काठमाडौँतिर नि यस्तो, काठमाडौँमा पनि यस्तो हस्पिटल बनाउनु पर्छ र यस्तरी अभियान चलाएर भनेर भन्नुहुन्छ। तर त्यहाँ चाहिँ यहाँको त्यसमा चाहिँ आवश्यक के के छ त होइन, त्यहाँको जनताहरूले कसरी सेवा पाएका छन् होइन, हस्पिटल पहिला थियो कि थिएन होइन, अब त्यहाँको भौगोलिक हिसाबहरू कस्तो छ होइन, त्यहाँ बाटो कस्तो छ होइन, त्यहाँको अब दूरी कस्तो छ त्यहाँको सेवा पाउने जनताहरूले होइन, हस्पिटल बाटो, त्यो चाहिँ एकदम एकदम हामीले सोचे भन्दा पनि एकदम बिजोग। रामबाबु सर र म अघि आइराख्दाखेरि हामीले भनिराखेको थियौँ कि हस्पिटल बनाउने ठाउँ चाहिँ अब काठमाडौँ भन्नुभएको छ, यस्तो यति नजिक होला र भनेर उहाँले चाहिँ गेस गरिसक्नु भएको थियो क्या, उहाँले गेस गरिसक्नु भएको थियो।
एकैछिन बहिनीलाई बोलाइदिनु, बहिनीलाई, मेरो बहिनीलाई।
उहाँले गरेको गेसलाई चाहिँ एकदम मैले हृदयदेखि नै सल्लाह दिएँ, तपाईँले भनेको सही रहेछ, जायज रहेछ, यति टाढा रहेछ भन्ने भने हामी अहिले जुन जहाँ बसेर बोलिरहेका छौँ, घुम्न आउनुहुन्छ भने होइन, घुम्ने एउटा घुम्ने लायकको पनि ठाउँ हो, यहाँ आएर आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि यो कस्तो विकट ठाउँ रहेछ भन्ने कुराहरू होइन। यहाँ फोर व्हिल गाडीहरू बाइक अरू गाडी आउने अवस्था छैन होइन। म त भर्खर धुलो पनि टकटकाएँ होइन, धुलो कति थियो मेरो होइन, भर्खर धुलो टकटकाएको पनि, धुलो टकटकाएर यहाँ बसेको पनि होइन, सबैको धुलोहरू पनि थियो होइन। भनेपछि अब कति दुर्गम क्षेत्र रहेछ। जस्तै रवि दाईले उहाँ बनाउनु भयो, राजन नेपालले चाहिँ काठमाडौँमा बनायो भने चाहिँ एउटा प्रश्न पनि आउला होइन, होइन, होइन।
हो छ यो
तर चाहिँ यसको म कसरी विश्लेषण गर्न चाहन्छु भने चाहिँ जसरी उहाँ रवि दाईले कर्णालीमा हस्पिटल बनाउँदाखेरि हाम्रो रमेश बसाई सर जानुभएको थियो भने उहाँले अहिले राजन नेपाल सरले चाहिँ यहाँ तारकेश्वर नगरपालिकामा बनाउँदाखेरि अहिले मन्दा म्याम आउनु भएको छ होइन।
उहाँको
जसरी त्यसले पनि अलिकति मूल्याङ्कन गर्छ कि कस्तो ठाउँ रहेछ भन्ने कुराहरू मूल्याङ्कन गर्छ र एकदम भौगोलिक हिसाबले पनि र एउटा दुर्गम हो, तर दुर्गम भन्दैमा काठमाडौँ मात्रै दुर्गम हुने होइन चाहिँ, तर यो चाहिँ एकदम साँच्चैमा दुर्गम छ भन्ने मलाई। बुवालाई म दुईवटा प्रश्न सोध्न चाहन्छु है।
ल सर हस् सर।
बुवा, तपाईँ 2054 सालमा यहाँको वडा अध्यक्ष भन्नुभयो, तपाईँ
हजुर हजुर
हजुर
त्यति बेला चाहिँ अहिलेको समय भनेको त्यति बेला चाहिँ 2 दशक अगाडि होइन, लगभग 20
हजुर सर।
हो
वर्षभन्दा अगाडिको त्यति बेला चाहिँ तपाईँ चाहिँ जचाउना सामान्य रुगाखोकी लाग्दाखेरि कहाँ पुग्नुहुन्थ्यो तपाईँ यहाँबाट?
यहाँ तल हाम्रो अहिलेको वडा कार्यालय बनाएको छ सर,
हो र गाडी त लगभग
हजुर,
ती हो पहिला स्वास्थ्य चौकी, त्यहाँ पुग्थ्यौँ हामी।
स्थानको नाम
होइन, अब
साङ्ला चुनी।
साङ्लातुने।
हजुर।
ए, त्यति बेला तपाईँले केही पहल गर्नुभएको थियो यस्तो स्वास्थ्य चौकी गाउँ गाउँमा ल्याउनुपर्छ भनेर तपाईँको नेतृत्वमा केही पहल, कहीँ प्रयास कसैलाई तपाईँको भन्दा माथिल्लो निकायलाई?
ए हजुर, होइन यहाँको चाहिँ यहाँ यतालाई
त्यो बेला त सर अब यो स्वास्थ्य भवन त हाम्रो पछि नै बनेको हो।
हजुर,
खास गरी हामीहरूले अब ऊ बेलामा त अब यस्तो अहिलेको जस्तो यस्तो विकासलाई पैसा आउने चलन पनि थिएन, अलिअलि आउँथ्यो, त्यतिकै उताउति गरेर सिद्धाउँथे।
थिएन। हजुर, हजुर
अहिले जस्तो बजट आउने चलन थिएन सर। त्यो पछि चाहिँ नि अब केही न केही तलको भवन अहिले फेरि पछि ऊ हाम्रो केन्द्रीय उस स्तरको चाहिँ नि भनौँ, केन्द्रीय स्तर त के भन्नु, अब पछि केन्द्रीय स्तर पनि होला, ठुलो एउटा हस्पिटल पनि बनाएको छ तल छापमा।
हजुर हजुर। ए होइन, जस यहाँको जनप्रतिनिधिहरूले पनि जस साथ सपोर्ट त दिनुभएको रहेछ होइन, यसको जुन मुख्य भूमिका निभाउनु हुने यो हस्पिटल बनाउनको लागि
छ छ
अबको हस्पिटलमा हामी त्यहाँ आइपुगेको छ।
राजन नेपाल सर हुनुहुन्छ, उहाँ एउटा यहाँको जनप्रतिनिधि पनि होइन नि त होइन, होइन, तर खास जिम्मेवारी त जनप्रतिनिधिको हुन्छ नि त होइन, जनताको लागि
हजुर। होइन सर, होइन उहाँ हो।
आसन ग्रहणका मान्छेहरूको चाहिँ नाम लेख्दै गर्नु, आसन ग्रहण माध्यमका जसले चाहिँ पाकिस्तानवाला
सोच्ने एउटा स्वास्थ्य बाटोघाटोको लागि, तर एउटा उहाँ एउटा पत्रकारिता पेसाले होइन यो एउटा जनतालाई हस्पिटल बनाइराख्दाखेरि
हजुर
होइन, त्यो चाहिँ एउटा एउटा सब कापीमा लेखिदिनु न,
चाहिँ होइन तपाईँहरूको अब अरू तपाईँले त गरिसक्नु भएको छ, अघि पनि रामबाबु सरले पनि भनिसक्नुभयो
हजुर
भनिहाल्छ आम मान्छेहरूको क्या एउटा कापीमा अलिक बुझ्ने अक्षर लेख्नु न, अनि अरू त
25,550 रुपियाँ तपाईँले सबैभन्दा पहिलो रकम हस्तान्तरण गर्नुभएको थियो यो हस्पिटल बनाउनको
हजुर।
अनि माथिको त बनाउला बनाउला।
लागि। अरूलाई चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कसरी सहयोगको अपिल गर्न चाहनुहुन्छ, यसमा बनाउनको लागि कसरी सहयोग र छिटो छिटो हुनको लागि के सुविधा के अनुरोध गर्न चाहनुहुन्छ भन्नु न तपाईँ?
कसलाई लिन? हजुर बिहान लिनु कोही नै गएको छैन, सुब्रत म्यामलाई फोन गर्नु पऱ्यो, अब यहीँ छु म।
सक्दो सहयोग अब जम्मै मैले अब सबै साथीहरूलाई गाउँलेलाई तपाईँहरूले अब सक्दो सहयोग चाहिँ गर्नुपर्छ। यो भोलि म मरेर गए पनि भोलिको भविष्यको पुस्तालाई चाहिँ नि यहाँ राम्रो हुन्छ। यो हेल्पस भयो भने मै जस्तो बुढोखारालाई टाढा धाएर जानु परेन। यहाँ अब स्वास्थ्य चौकीको भोलि दर्पण ल्याउनु पायो भने हामीलाई धेरै राम्रो हुन्छ। सबैले पहल गर्नुपर्छ। तपाईँहरूले जति सक्नुहुन्छ 5-10 हजार 10-20 हजार हालिदिनुहोस्। हाम्रो बुलन्द आवाजले खुब राम्रो काम गर्नुभएको छ यो हस्पिटलको लागि भन्ने चाहिँ नि मैले चाहिँ नि सुझाव राखेको छ सर।
हुन्छ हुन्छ, हस् बुवा, हामीले हाम्रो साइडबाट पनि सक्दो सहयोग गर्छौँ होइन। तपाईँको साइडबाट पनि तपाईँहरूको स्थानीय पनि मेन जरुरी हुन्छ यहाँको यो निर्माणको लागि होइन।
हजुर हजुर
त्यत्तिकै तपाईँहरूको पनि सहयोगको आवश्यक छ र तपाईँहरूले पनि तपाईँको आफ्नो छरछिमेकहरूलाई पनि तपाईँले एकजना व्यक्तिलाई भन्यो भने पनि एकजनाले 1000 रुपियाँ गरे पनि त्यो सहयोग भनेको धेरै ठुलो हुन्छ होइन।
हजुर
त्यस्तै गरेर तपाईँहरूले पनि कुनै यहाँ एउटा आमा समूहहरू हुनुहुन्छ होला होइन, आमा समूहहरूबाट पनि आमा समूहको पैसाहरू पनि केही यहाँ गाभ्न सकिन्छ होइन।
हो सर।
त्योहरू पनि त्यसमा पनि तपाईँले प्रयास गरिदिनु होला र एउटा स्थानीय तहको यहाँ जनप्रतिनिधिहरूलाई पनि तपाईँले अर्को थप एउटा कुनै आवश्यक सामग्रीहरू अथवा होइन कुनै श्रमदान गरेर पनि गर्न सकिन्छ होइन।
हजुर
त्यस्तो कामहरूमा तपाईँले पनि पहल गरिदिनु होला र हामीले पनि सक्दो सहयोग आफ्नो साइडबाट गर्नेछ। हस्, धन्यवाद।
धन्यवाद।
थाल्नु भएको छ सामाजिक अभियन्ता काशी जेटलीज्यू, उहाँलाई सारगर्भित भनाइहरू राखिदिन हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू र त्यसै गरी यस कार्यक्रमका बुलन्द आवाज मिडियाका सभापति राजन नेपाल सरलाई धन्यवाद विशेष गरी।
फोकस गर न, अझ फोकस गर क्या। हान अझै अझै हान, अझै हान, अझै अझै हान न,
र
पखन अझै हान न, पखन
ठिक छ।
यहाँ पाल्नुहुने आमा बुबा र विशिष्ट व्यक्तिहरूलाई
पढ त अलिकति हान न अझ।
यो ऊ हो क्या, ऊ जुम हो क्या, यो अल्ट्रा जुम हो क्या, यसले फेरि क्वालिटी लस गर्छ क्या।
मेरो नमस्कार गर्न चाहन्छु। र जुन यहाँ
यसको जुम होइन, अल्ट्रा हो क्या यो।
बुलन्द आवाज मिडिया सामाजिक अभियन्ता राजन नेपालज्यूको नेतृत्वमा बन्न लागेको यस
ल बाबा यति छोड त, चार्ज पनि छ, यो छ त, यो छोड त।
यहाँ ए पावर ब्याङ्क हाल्छ, पावर ब्याङ्क हाल्छ।
स्वास्थ्य चौकीले यहाँ केही जनताहरूलाई अवश्य खुसी दिएको छ भन्ने म विश्वस्त छु।
हेर न मिल्छ गर्नलाई हो र
सोनी हो नि त यो,
र कैयौँ
हाम्रो डिएसएलआर।
ठाउँमा यस्ता दुर्गम ठाउँमा जहाँ स्वास्थ्य चौकी नभएर मानिसहरूले अकालमै ज्यान गुमाउँछन्,
के त के त यो
यसमा मिल्ने रहेछ।
कैयौँ टाढा बिरामीलाई बोकेर डोकोमा बोकेर लगेर मानिसले बाटोमै प्राण त्याग गरेका कैयौँ घटना हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ।
यो एचडिएमआई भनेको डिस्प्लेको, यहाँ राखेर अर्को एउटा डिस्प्ले पनि युज गर्छ क्या त्यो।
त्यसैलाई मध्यनजर गर्दै सरकारले निर्माण गर्ने ठाउँ अर्थात् सरकारले जनतालाई स्वास्थ्यको जिम्मा लिनुपर्ने ठाउँमा आज एक सामाजिक अभियन्ता, एक पत्रकारले जनताको भलो सोच्दै मध्यनजर गर्दै जनताको सुरक्षाको
यो एचडिएमआई भने चाहिँ डिस्प्लेको हो क्या। यो सानो माइक लाउने, मात्रै आउँछ, एटिडी पछाडि मात्रै यो ठुलो आउँछ।
ए यो त सही रहेछ त यार
लागि आज एउटा हस्पिटल बनाउँदै हुनुहुन्छ।
है।
उहाँलाई मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु।
10,000 एमएच कुन किन किन हो क्या
हस्पिटल कस्तो ठाउँमा हुनुपर्छ,
म किन्छु,
किन आवश्यक छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ।
यो चाहिँ मलाई बेच्नु
किन बेच्नु पऱ्यो ल भयो नि यसो।
हस्पिटल भनेको मानिसको स्वास्थ्यसँग जोडिएको इम्पोर्टेन्ट
कुन चाहिँ ठुलो
मित्रता भनेर क्या।
क्षेत्र हो।
अझै साटिहाल्नु हाम्रो
सबैभन्दा मानिसलाई स्वास्थ्य हुन जरुरी हुन्छ।
यत्रो छ नि त मेरो, चलाउनु जान्दैन।
मानिसको अङ्ग नै सबैभन्दा इम्पोर्टेन्ट हो। त्यसैले जहाँ म हिजो यहाँ यही ठाउँबाट राजा नेपालको निवासमा पुगेँ, त्यहाँ पुग्दाखेरि मलाई पनि अनुभव भयो कि
डिजिटल क्यामेरा हो क्या यो, जुम गरेर देखाउँछ क्या। अप्टिकल लेन्सबाट डिजिटल जुम गर्छ क्या।
क्वालिटी राम्रो आउँछ,
म साँच्चै यहाँ त्यहाँ माथि हिँड्दाखेरि कर्णलीमा हिँडेको जस्तो महसुस भयो।
ब्राइटनेस यसमा नि हुन्छ त, रेकर्ड हुँदैन नि त, यसमा नि हुन्छ नि।
अहिले आउँदा पनि हामीले गाडीमा त्यही कुरा गरिरहेका थियौँ।
अल्ट्रा जुमको गरेर हुन्छ नि, त्यो त फोकस जुम हो नि त।
तर स्वास्थ्य चौकी कस्तो ठाउँमा हुनुपर्छ भने
होइन, अर्को पनि छ, अर्को नि हुन्छ। कस्तो यस्तै हुन्छ, कस्तो यस्तै हो।
जहाँ मानिसको सजिलैसँग लाभ लिन सकोस्, कोही मानिसले तत्कालै बिरामी हुँदा, दुर्घटना हुँदा, घाइते हुँदा
रेकर्ड गरेर देऊ यसमा, रेकर्ड गरेर देऊ त, जुम गरेर यसलाई जुम गरेर रेकर्ड गरेर देऊ त। ल गर,
होइन अलिक बेटी छैन।
तत्कालै अस्पताल स्वास्थ्य चौकी पुग्न सकोस्। तर यहाँ त्यो व्यवस्था, त्यो अवस्था नरहेछ।
हुन्छ।
जुन स्वास्थ्य चौकी बन्न लागेको छ त्यहाँ त
देऊ न जुम। 4x हुन्छ,
यहाँबाट धेरै टाढा रहेको छ।
रेकर्ड हुँदैन क्या, रेकर्ड गर्न पाएको छैन।
त्यहाँको बाटोघाटो अनि त्यहाँबाट सार्वजनिक यातायात, त्यहाँ जाँदाखेरि
अप्टिकल जुममा आएर बस्छ क्या त्यो। त्यो सेटिङ छुट्टै भयो, अर्को सेटिङ छुट्टै हुन्छ क्या।
माथि गएर गर न, माथि
माथि गएर गरेर हेर न,
एम्बुलेन्सहरू जान सक्ने अवस्था एकदम गाह्रो जटिल रहेछ।
राम्रो आउँछ नि।
च्यालेन्ज
त्यही भएर आज एउटा जनताको रगत र सिनाबाट बुढी आमाहरूले पनि यहाँ आएर कति सहयोग गर्नुभयो, विदेशबाट पनि कैयौँ सहयोग आयो, यहाँका समाजसेवी विशिष्ट व्यक्तिहरूले पनि धेरै भर्खर आएर सहयोग गर्नुभयो।
ननिकाल न
यो भनेको एउटा जनताबाट बन्न लागेको अस्पताल हो। त्यसै गरी त म भन्ने गर्छु कि अहिलेसम्म नेपालमा व्यक्तिगत र सामाजिक अभियन्ता पत्रकारिताले बनाएको यो दोस्रो हस्पिटल हो। पहिलो हस्पिटल थियो रवि लामिछानेले कर्णालीको कालीकोटमा बनाउनु भएको। त्यसै गरी यो एउटा आज हो सेकेन्ड रवि लामिछाने भनेर म चिन्न चाहन्छु, म चिनाउन चाहन्छु, सेकेन्ड रवि लामिछाने हो उहाँ। किनकि अहिलेसम्म कुनै व्यक्तिले अझसम्म हस्पिटल बनाएको रेकर्ड छैन। तर मैले अहिलेसम्म जानेसम्म, बुझेसम्म, जहाँसम्म गलत छैन भने आज दोस्रो व्यक्ति राजन नेपालले चाहिँ एउटा सामाजिक अभियन्ता पत्रकारिताको एउटा मूल नारा लिएर एउटा हस्पिटल बनाउँदै हुनुहुन्छ। एउटा हामी कुनै पनि आफ्नो ठाउँबाट उभिँदा, सामाजिक कार्यहरू गर्दा, कुनै सरकारी निकायको कर्मचारीहरू भएर काम गर्दा अथवा कुनै सामान्य एउटा दोकानको दोकानदार भएर काम गर्दाखेरि चाहिँ हामी एक स्टेप आफ्नो जिम्मेवारी भन्दा, आफूले गर्न पर्ने कर्तव्य भन्दा एक स्टेप माथि उठेर कसैलाई पनि एउटा सही तरिकाले सहयोग गर्यौँ भने हामी यसरी खाडी मुलुकमा यहाँ आएर यस्तो दुःख गर्नुपर्ने अवस्था हुन्थेन होला। तर हामी कयौँ सरकारी कार्यालयमा गयौँ भने कयौँ कर्मचारीहरूले दुःख कष्ट र यहाँका जनप्रतिनिधिहरूले सही तरिकाले, पारदर्शी तरिकाले जनताहरूको सेवा नदिएको कयौँ ठाउँ छ। त्यही भएर म धेरै बोल्न चाहन्न, मभन्दा धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ म पछि, र यहाँ बस्नुहुने अगाडि बुबा आमाहरू कोही पनि नगइदिनु होला र केही समय धैर्य गरेर बस्दिनु होला भन्दै म बोलिरहेको यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज।